आएर भाइहरू यसो नगर्नु न, के गर्नुभएको भनेर हामीले हात जोड्दाखेरि मलाई त्यसले धम्कायो, तेरो छोरीलाई बलात्कार गरेको छ र तँ यहाँ बोल्ने भनेर धम्क्यायो। धम्काएपछि म दुई कदम पछाडि सरेर म अनि अरू दर्शनार्थी जस्तै मैले पनि हेरेर बसेको हो।
दुःख त बेसरी लाग्यो। हामीले आफ्नै आँखा अगाडि दन दन जलेको हेऱ्यौँ, केही गर्न केही बचाउन हामी गाउँलेले सकेनौँ।
जसले नै यो घरभित्र छिरेर घर बाहिर बसेर आगो लगाउनुदेखि लिएर एउटा सानो एउटा फुलको बिरुवा पनि भाँचेका छन् नि, तिनीहरूलाई म छोड्दिनँ। यो चाहिँ फेरि तपाईँहरूले एकदमै स्ट्रङली भन्छु, तिनीहरूलाई म कसैलाई पनि छोड्दिनँ, चाहे त्यो मेरो चिनेको नजिकको मान्छे होस्।
देख्नुभयो त्यो कस्तो थियो, अलिकति थोरै त्यहीँबाट सुरु गरौँ न त्यो दिनको।
ल अब देखेको त के भन्ने, मेरो घर त्यहाँ पछाडि हो, हामी बरन्डामा बसिरहेको थियौँ होइन, एकैचोटि हाउ गरेर आएँ अनि हामी दौडेर आयौँ, नजिकै भएको कारणले अलिक चाँडै आइपुग्यौँ। आएर भाइहरू यसो नगर्नु न, के गर्नुभएको भनेर हामीले हात जोड्दाखेरि मलाई त्यसले धम्कायो, तेरो छोरीलाई बलात्कार गरेको छ र तँ यहाँ बोल्ने भनेर धम्क्यायो। धम्काएपछि म दुई कदम पछाडि सरेर म अनि अरू दर्शनार्थी जस्तै मैले पनि हेरेर बसेको हो।
लगभग कतिजना थिए, कति आफूमा चाहिँ?
कसैले केही थियो होला नि 15 देखि 25 को हाराहारी।
अझ उहाँबाट उतै चोकबाट हामी यहीँ घुम्दै थियौँ, त्यहाँबाट प्रतिकार गर्दै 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 आउनुभएको चाहिँ उहाँ एकजना हुनुहुन्छ मेरो यहाँ छिमेकी नै हो, उहाँ अहिले बजार जानुभएको रहेछ। उहाँले चाहिँ यति गर्नुभयो कि केटा मान्छे भएको भए चाहिँ अब पिटाइ नै खानुहुन्थ्यो, सानो बच्चा थियो 1.5 वर्षको साथमा। अनि उहाँ हो एकदम प्रत्यक्षदर्शी चाहिँ उहाँ हो यहाँको अहिले। अनि त्यसपछि म चाहिँ ऊ यहाँनिर अगाडि पुगेको थिएँ आन्दोलनकारीमा, त्यहाँ भाइको छिमेकी भाइको हातमा लागेको रहेछ, त्यता लिएर जानुभएको, उहाँलाई बोलाउँदै थिएँ कि बाबुलाई कता लाग्यो के लाग्यो भनेर, उहीँ अन्तै भएको रहेछ। अनि त्यसपछि म त्यहाँ हुँदाहुँदै अनि मैले चाहिँ उहाँहरूसँग यति बिन्ती गरेँ कि त्यहाँ बच्चा छन्, बच्चालाई निकालिदिनुहोस् बच्चाहरूको भनेर मैले यति गरेँ है। मैले त्यो घर सरको भन्दा पनि मलाई बच्चाहरूको मात्रै मलाई याद आएर मैले त्यति भनेँ। अनि त्यति भनेपछि बच्चा छैनन् दिदी, ढुक्क हुनुहोस् तपाईँ, बच्चाहरू कोही पनि छैन त्यहाँ, ताला लागेको छ भन्ने कुरा गर्नुभयो। अनि उतापट्टिको घर जल्छ भाइ, उतापट्टिको घर जल्छ भने मैले, उतापट्टिको घरले गर्दा यतापट्टि घरमा आगो पनि माथि पर्दामा लागेको नि गरेको, तर मान्छेहरू चाहिँ अलि उमेर बढी नै थियो, जेनजी भाइहरू चाहिँ होइन जस्तो लागेको छ मलाई होइन।
मान्छे छैन भन्ने, मान्छे हुन्न भन्ने कुरा त मैले पहिले भनिदिएको थिएँ क्या। मान्छे चाहिँ भर्खर 20 मिनट अगाडि मात्रै उहाँहरू निस्किनु भएको थियो,
अब केही रेसिपी के हो के हो त्यो रेसिपी के निकालेको त्यस्तो, एउटाको काममा आएर एउटामा गएर त्यस्तो गर्न त नहुने हो। दुःख त बेसरी लाग्यो। हामीले आफ्नै आँखा अगाडि दन दन जलेको हेऱ्यौँ, केही गर्न केही बचाउन हामी गाउँलेले सकेनौँ।
केही गर्न सकेनौँ
जो बोल्यो उसैलाई अब एकजना बाबु बोल्नु भएको थियो, म पनि तपाईँहरू जस्तै हो भन्नुभएको थियो, उहाँलाई पनि उहाँले कराउनु भयो। अनि त्यसपछि हामी त पछि नै हट्यौँ कि सिधा कुरो भन्नु पर्दा हेरिराख्यौँ, हामीले केही बोल्न सकेनौँ।
हामी सकेनौँ।
एउटा पत्रकारले जीवनभर सङ्घर्ष गरेर चाहिँ कति पैसा कमाउन सक्छ र यतिको प्रपर्टी बनाउनको लागि चाहिँ कति मिहिनेत गर्नुपर्छ भनेर मलाई भन्दा बेसी अनुभूति तपाईँलाई छ, किनभने तपाईँहरू पनि पत्रकारितामै हुनुहुन्छ। बुवाले मलाई भेट्ने बित्तिकै बुवाले मलाई अँगालो हालेर रुनुभयो, तर म बुवासँग रुन सकिनँ, किनभने म यस्तो यस्तो अवस्थामा उभिएको छु कि मैले कसैलाई गएर भन्ने ठाउँ छैन। बुवा मम्मीलाई फोन गर्दाखेरि बुवा मम्मी रोइरहनु भएको छ मसँग, दिदीहरूलाई फोन गर्छु दिदीहरू रोइरहनु भएको छ मसँग, होइन। मेरो त गएर चाहिँ दुःख व्यक्त गर्ने रुने ठाउँ पनि भएन साथीहरू। कहिलेकाहीँ अलि धेरै स्ट्रङ भएर चाहिँ हिँड्दाखेरि समाजमा अहिले धेरै तपाईँको परिवारको पनि एउटा तपाईँको चाहिँ अभिभावकको त सबै कुरा जिम्मेवारी लिएर काँधमा बोझ सबै कुराहरू बोकेर हिँड्दाखेरि चाहिँ के चाहिँ घाटा हुँदो रहेछ भने रुने ठाउँ नहुँदो रहेछ। 20 मिनट अघि मात्र म यो घर तोडफोड हुनु आगजनी हुनुभन्दा 20 मिनट अघि मात्रै म यहाँबाट मुभ भएको। जब मेयर साहबको घरमा हाने त्यसपछि मलाई त्यहाँबाट सूचना आयो कि तपाईँको घरमा आउँदैछन् भनेर। म मेरो छोराछोरी र श्रीमती लिएर यहाँबाट 20 मिनट पहिला निस्केँ। निस्किँदै गर्दाखेरि मेरो गाडीको अगाडिपट्टि छु म ड्राइभिङ सिटमा बसेर मैले मेरो लुकिङ ग्लासमा हेरेँ, मेरो घरलाई हेरेँ। लुकिङ ग्लासलाई किन हेरेँ भने यो घर म अब यो अन्तिम पटक हेर्दैछु। मेरो आँखाबाट आउनुपर्ने आँसु उहाँहरूको आँखामा आइरहेछ। आज म यो घर, म यो ठाउँ छोडेर जाँदैछु। जति समय म यहाँ बसेँ नि, मलाई लाग्दैन म यहाँ बसेर कसैले पनि घाटा भयो भन्ने लाग्दैन मलाई। उहाँ आमा हुनुहुन्छ, मलाई आउने बित्तिकै आमा रुनुभयो, बाबु यस्तो भयो।
अब अघि हामीले तपाईँको छिमेकीहरूसँग पनि कुरा गऱ्यौँ होइन। अब तपाईँ यहाँ आएदेखि चाहिँ सबैका लागि चाहिँ राम्रै भएको छ भन्ने कुरा पनि गर्नुभएको थियो उहाँहरूले, तपाईँको पहल कदमीमा यहाँका चाहिँ हो होइन उहाँहरूले भन्नुभयो, तर यी हुँदाहुँदै पनि।
अब मैले भन्दा पनि उहाँहरूले नै यो कुरा होइन। यो घर के हो भने नि, यो घर के हो भने नि, मैले सधैँको लागि जति बेला जुन पनि समयको लागि मैले खुल्ला गरेको सबैको लागि ढोका खुल्ला भएको घर हो।
मेयर रेणु दाहालसँग तपाईँको निकटता पनि यो घर जल्नुको एउटा प्रमुख कारण बन्यो भनेर मान्छेहरू बाहिर टिका टिप्पणी गरिरहेका छन्। लाग्छ तपाईँलाई त्यही कारण हो रेणु दाहालसँग सङ्गत गर्दा मेरो घर जल्यो भन्ने मनमा छ कि छैन, के छ?
मलाई त्यस्तो लाग्दैन राजुजी, सबैको राजनीतिक आस्था हुन्छ, फरक आस्था हुँदैमा तपाईँको आएर घर तोडफोड गर्नुपर्छ भन्ने पनि छैन। यति बुझ्नुहोस् कि यो 10 घन्टा समय के रह्यो भने त्यो बिचको 10 घन्टा नेपालमा संविधान निष्क्रिय रह्यो, अराजकता मात्रै रह्यो। जे गर्दाखेरि हुनुभयो, ब्याङ्क लुटे पनि हुने भयो, घर तोडफोड गरे पनि हुने भयो, कुनै घरमा बसेर तपाईँको चाहिँ बलात्कार गरे पनि हुने भयो। सुन्यो नि त, 10 घन्टा यस्तो समय रह्यो कि अलिअलि पनि रिसिपी भएकाहरूकोमा गएर ठोके पनि हुने भयो भने उनीहरूलाई त्यो लाग्यो। संविधान कानुन सबै कुरा प्रहरी निष्क्रिय भएको स्थिति रह्यो। म तपाईँलाई सुनाउँछु, मेरो घर यहाँ जल्दैछ, के अरे यहाँ माथि आगो लागिरहेछ, तोडफोड चाहिँ भइरहेछ। मैले एसपी साहबलाई फोन गरेको थिएँ, एस साहब मेरो घर त हाने नि भन्दाखेरि उहाँले के भन्नु, म जिल्ला प्रहरी कार्यालय जोगाउँदैछु सर, छोडिदिनुहोस् भन्नु उहाँले। भने के हो भने यस्तो स्थिति रह्यो कि सबै थोक निष्क्रिय भएको स्थिति रह्यो, त्यसले गर्दाखेरि हो कि यो। अब यो तपाईँले जुन अब नेता हाम्रो मेयर साहबको नाम लिनुभएको छ, म एउटा पार्टीसँग आस्था राख्ने व्यक्ति हो होइन। सबैको एउटा एउटा विचार हुन्छ, आस्था हुन्छ। आजसम्म यति मेरो सबै छिमेकी हुनुहुन्छ, उहाँहरू हुनुहुन्छ। मैले न यो टोलमा आएर कुनै राजनीति गरेको छु कहिले? तपाईँहरू मेरो पार्टीमा आउनुपर्छ भनेको छु मैले, होइन?
छैन छैन छैन।
विकास निर्माणको कुरामा तपाईँले मन्दिर भन्नुभयो, मन्दिरमा बजेट तपाईँको चाहिँ हालिदिएको छ। या तपाईँको चाहिँ बाटो भन्नुभयो, बाटोमा ल्याएर बाटो पनि बनाएको छ, छैन? खानेपानी भन्नुभयो, खानेपानी, बिजुली भने बिजुली हो। तर मैले आजसम्म तपाईँलाई यो मेरो पार्टीमा आउनुपर्छ, तपाईँहरू माओवादी बन्नुपर्छ भनेको छु मैले कहिले भन्दिनँ, किनभने यो मेरो यो व्यक्तिगत आस्थाको कुरा हो। यसलाई म मेरो टोल छिमेक यो ठाउँमा म कुनै राजनीति गर्न आएको होइन।